वैशाखको पहिलो हप्तादेखि बङ्गलादेश हुन सक्छ। केपी शेरबहादुर माधव यी जो जो झल्लोहरू छन् नि प्रचण्ड, यिनीहरूले अहिलेदेखि टिकट काट्दा हुन्छ।
यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो सिस्टम लागू भइदियो भने त्यस्ता बालेन त कति आउँछन् नि, आउँदैनन् ल भन्नु त।
हामी पनि अब गोली बोक्न पनि तयार छौँ, उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
हामी सबैले आफ्नो कुरा हुन पाउनुपर्छ भनेर भन्छौँ र त्यो सोच हामी सदा कायम राख्छौँ र धन्दा नगर्नु साथीहरू, हामीले भनेको कुरा हामी कायमै गरेर छोड्छौँ।
राष्ट्रवादी आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको आन्दोलन र सम्पूर्ण राजावादीले नेतृत्व गरेको आन्दोलनमा कहिले पनि हिंसा भन्ने हुँदैन।
गरिरहेछौँ त, तपाईँहरूले के गोली खाओस् भन्न चाहनुहुन्छ कि परिवर्तन चाहिन्छ भनेर भन्नुहुन्छ आफ्नो मिडियाबाट?
हाम्रो यहाँ अब हिन्दू राष्ट्र र राष्ट्रता ल्याउनको लागि अब हामी युवाहरू अब के गर्ने र कसरी गोली नै बोक्ने हो कि अब डन्डा बोक्ने भन्ने सल्लाह गरिरहेको छौँ।
गोली बोक्ने?
अब पर्याय बोक्नु पऱ्यो नि त, किन योभन्दा अगाडि माओवादीले के बोकेको थियो?
होइन, राम्रो भएको त शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर भन्नुभएको छ।
ए आज त शान्तिपूर्णै गरे हो नि, अहिलेसम्म त शान्तिपूर्णै छ, तर यो सरकारले हाम्रो नेताहरूलाई त्यसरी बन्दोबस्त गरेर थुना गरेर राख्छ भने के हामी त के अब ठुलो ठुलो हेरेर बस्ने?
को कोलाई छुटाउनु पर्यो थुनाबाट?
सबैजनालाई यो राष्ट्रवादी नेता कार्यकर्ता जुन छ नि समातेका सबैलाई समात्नु पर्यो। सबै हाम्रा देशका नागरिक हुन्, सबै हाम्रा देशका कर्मठ योद्धाहरू हुन्।
अराजकता मचाएर समाजमा ठुलै मुद्दा लागेको छ राज्यद्रोह भनेर।
अब सामन्ती सरकारले के के लाउँछ लाउँछ, हामीलाई त उनीहरूले त सानो भुसुना देखाएको छ, तर भुसुनाले पनि हात्तीलाई कसरी रौँछ त्यो सरकारले चाहिँ याद गर्नुपर्ने अवस्था आइरहेको छ।
जायज माग भएको भए सम्बोधन हुन्थ्यो, यसरी नाटक नदेखाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब उहाँलाई त बोल्ने ढङ्गै छैन, उहाँले त बच्चा बोल्या हो कि अब बुढा बोल्या हो, आफूले अहिले बोलेको अल्खेर थाहा हुँदैन उहाँलाई। उहाँको कुराको नि मनन गरेर खण्डन गरेर कुनै अर्थ छैन छैन।
छैन होइन, यो आज के हो, सभा हो कि यो सब शक्ति प्रदर्शन हो तपाईँहरूको?
यो हाम्रो वृहत आमसभा शक्ति प्रदर्शन तपाईँले जे छान्नुहुन्छ त्यही हो।
शक्ति न कि कम भयो भन्छन् गणतन्त्रवादीहरूले। यो
अब गणतन्त्रवादीले अब 4000 ल्याएर 20,000 भन्छन्, हाम्रो 10,000लाई 1,000 पनि भन्दैनन्। अब उनीहरूको त्यस्तो कुरा सुनेर नि कहिले अब उ लाग्छ, देशमा लाग्ने भए त कति कहाँ कहाँ पुगिसक्थ्यो।
मसान घाटमा फालिसक्यो, किन राजा फेरि ल्याउनु पर्यो, राजा आएर के हुन्छ र 200 वर्षमा केही भएन, गणतन्त्रले 16 वर्षमा यत्रो कायापलट गरे भन्छन् है उहाँहरूले।
उहाँहरूलाई एउटा प्रश्न सोध्नु कि मसान घाटको अर्थ थाहा छ कि छैन? पहिला त्यो सोध्नुहोस्, अनिखेर गयो कि गएन भनेर म जवाफ दिउँला। मसान घाटको अर्थै थाहा छैन उनीहरूलाई, अनिखेर कहाँबाट थाहा हुन्छ?
यो हाम्रो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा, यो तस्बिर यहाँ ल्याएको छु मैले। उहाँले नेपालको संविधानलाई टेकेर नेपाली जनताहरूको आवाज जे संविधानलाई दिएको छ त्यसलाई टेकेर सडकमा आन्दोलनको प्रतिनिधित्व र नेतृत्व गरिराखेको मान्छेहरू उहाँ हो। उहाँले कुनै हिंसाको आन्दोलन गरेको होइन, कुनै मान्छे मारेको होइन र सरकार जस्तो कुनै आतङ्क मचाएर देशलाई एउटा द्वन्द्वतिर धकेल्ने उहाँले त्यो प्रयास गर्नुभएको होइन,
तर अवस्था त उहाँहरूले ल्याउनु भयो भनेको छ है सरकारले।
त्यो हामीले ल्याएको होइन। त्यो दिन कुनै माइतीघर मण्डलामा जम्मा भएर के अरे सिंहदरबार घेर्ने अथवा बानेश्वरको संसद भवन घेर्ने कार्यक्रम थिएन। त्यो दिनमा आन्दोलनकारीसँग हतियार थिएन, लट्ठी थिएन। त्यो दिनमा कुनै ढङ्गबाट केही पनि शान्तिपूर्णबाट थियो र त्यस्तो आन्दोलनलाई द्वन्द्वतिर हिंसा भन्न मिल्दैन। जहाँ कार्यक्रमको मञ्च बनाइएको छ, अतिथि आश्रय गर्नुभएको छ, भाषण गर्ने ठाउँ छ भने त्यसलाई द्वन्द्व भन्न मिल्दैन। जब शान्तिपूर्ण ढङ्गबाट उत्रिएका जनप्रदर्शनमाथि जुन सरकार पक्षबाट दमन भयो, त्यो दमनको प्रतिकार गर्नका निमित्त हामी आन्दोलनकारी तयार भएका हौँ। यो सरकारबाटै भएको हो, आन्दोलनकारीबाट कुनै पनि राष्ट्रवादी आन्दोलन र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको आन्दोलन र सम्पूर्ण राजावादीले नेतृत्व गरेको आन्दोलनमा कहिले पनि हिंसा भन्ने हुँदैन। मान्छे मारेर आएको यो आन्दोलन होइन। गणतन्त्रमा मान्छे मारेर आएका यो गणतन्त्रवादीहरू हुन्, त्यस्तो हामी राष्ट्रवादी होइन। हाम्रो विचार स्थापित गर्नका निमित्त एक मान्छे नमरोस्, हिंसामा नरहोस्, कोही मान्छे घाइते नहोस्, तर हाम्रो विचार स्थापित होस् भन्ने आम राष्ट्रवादीको विचार हो, हाम्रो विचार हो। तर हामी गणतन्त्र जस्तो माओवादी जस्तो मान्छे मारेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ भन्दैनौँ। एक मान्छे नमारेर शान्तिपूर्ण ढङ्गबाट नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र र पुनर्स्थापित हुनुपर्छ भन्ने हो। यो मुलुकमा गणतन्त्र बिन, सङ्घीयता बिन र यो भ्रष्टाचारी बिनको मुलुक बनाएर एउटा सुशासन सहितको एउटा राष्ट्र निर्माण गर्ने आम युवाहरूलाई सुरज देशमै रोजगारको व्यवस्थापन गरेर राष्ट्र निर्माणमा आमूल भूमिका खेल्ने त्यो देशमा निर्माण होस् भन्ने हाम्रो अभिभारा हो।
जनता हो नि त, जनता जनार्दन हो नि त। जनता सबै जनताले जे चाहन्छन् त्यही हुन्छ। म एउटा व्यक्तिले बोलेर हुँदैन नि त, सम्पूर्ण जनताले जे बोल्छन् त्यही हुने हो नि त। एउटा व्यक्तिबाट चल्ने होइन नि त यो राष्ट्र।
धेरै जनताले त गणतन्त्र खोजेर आए, गणतन्त्र
यो भिड चाहिँ के को देख्नु भएको हजुरले?
निकै कम भयो रे।
यो कम होइन नि त, यसलाई दमन गरे हो। हिजो तिन कुनेको घटना हेर्नु भएन, त्यो दमन होइन, सुरुमै गरे त्यसले दमन, यो पनि गर्न सक्छ भन्ने कुरो हो। तर यो मास जुन देख्नु भएको छ यो बिस्तारै बढ्दै जान्छ, उग्र हुँदै जान्छ। किनकि यो परिवर्तन गर्न जरुरी छ। यो विदेशी को दलालहरूले जुन पैसा खाएर यो देशलाई दमन गरेर यो के अरे के भन्छ भने यो देशमा धर्मनिरपेक्ष गराए जसरी, त्यो भनेको त एकदम एकदम लाजमर्दो हो के। जुन आफ्नो देशको मातृभूमि चिन्दैन, माटो चिन्दैन, धर्म संस्कृति चिन्दैन, त्यो के काम भने के?
होइन, राजालाई त मसान घाटमा फालिसकेको छ, अब कहाँ आउँछ राजा भनिराख्नु भएको छ त तपाईँ जस्ता युवाहरूले?
राजा कहाँ कहाँ मसान घाटमा फालेको छ, उहाँ त आफ्नै निवासमा हुनुहुन्छ नि। तर जनताले चाह्यो भने नि जहाँसुकै भए पनि राजा खोजेर ल्याएर पनि राख्छन् के, यसमा कुनै दुई मतै छैन।
दुर्गा प्रसाईज्यूले भने जस्तै हो, लगेर हात समातेर राख्ने।
जनताले चाह्यो भने हुन्छ, हात समातेर राख्यो भने खुट्टा समातेर हुन्छ, कसरी हुन्छ राख्नुपर्छ। देश बच्छ भने त्यो राख्न जरुरी छ। यदि
तपाईँको कमान्डर फरार हुनुभयो, राजालाई लग्छु भन्ने कमान्डर।
यस्तो हो, यस्तो होइन, इन्काउन्टरै गर्छु भनेर आइसकेपछि त अहिले एकछिन बचे पो पछि ठुलो ठुलो विद्रोह गर्न सजिलो हुन्छ त।
तपाईँ जस्ता युवाहरू मर्नु पर्यो, अस्ति तातो गोली खानु पर्यो।
होइन, हामी त गरिरहेछौँ त। तपाईँहरूले के गोली खाओस् भन्न चाहनुहुन्छ कि परिवर्तन चाहिन्छ भनेर भन्नुहुन्छ आफ्नो मिडियाबाट? होइन, यो त परिवर्तन गर्नुपर्छ। जनताहरू उठ्यो भने कसैको केही लाग्दैन। यस्ता नेताहरू आज छन् भोलि छैनन्, तर राज संस्था भनेको त यो देशलाई सधैँभरि बलियो गराउने एउटा जुन छ नि, जस्तै मुठी भनिन्छ नि, मुठी 5 मुठी गार्जेन हो क्या ऊ। त्यही भएर
अहिलेको गार्जेन ठिक छैन, राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू ठिक छैन।
राष्ट्रपति त पार्टीको राष्ट्रपति हो नि, के को यो राष्ट्रको पति होइन क्या, यो राष्ट्रपति होइन उहाँ, उहाँ त एउटा पार्टीको हो। तपाईँले हेर्नुहोस् न, हिजो भर्खरै
तपाईँहरू पनि राप्रपा पार्टीकै हुनुहुन्छ, तपाईँहरू पनि राप्रपा पार्टीकै हुनुहुन्छ।
को भन्नुभयो अरे?
फेरि
हो त, यो राम्रो लाग्यो, देशको एजेन्डा बोक्यो, माटो चिन्यो।
सक्छौ भने चुनाव लडेर 2/3 बहुमत ल्याएर देखाऊ भन्नुभएको छ,
कसले भन्नुभएको छ? प्रचण्डजीले होइन क्या?
सबैले भन्नुभएको छ, गणतन्त्रवादी नेताहरूले।
म भन्छु प्रचण्डजीले हिजो 65-63मा के निर्वाचित भएर आउनुभयो हो? होइन नि त, होइन नि त, उहाँ त मान्छे मारेर आउनुभयो। त्यही पनि राजाले होइन जनताको नासो जनतालाई नै सुम्पिदिन्छु भनेर दिनुभएको नि त, राम्रो हुन्छ भनेर उनीहरूलाई ल्याएर होइन सांसद बन्नको लागि छोडिदिनु भयो। तर के गरे तिनीहरूले? निर्वाचित भएर आएका हुन्? होइन नि त।
भन्नेहरूलाई जेल हाल्नुपर्छ समेत संसदमै भन्नुभयो।
हो, यो चाहिँ बिल्कुल गलत कुरा हो।
राजाको राजधानी रद्ददेखिका कुराहरू आए।
हेर्नुहोस्, प्रजातन्त्रको सौन्दर्य के हो भने फरक मात्र राख्न पाइन्छ है।
फरक विचार।
कसैलाई मन नपर्ला हामीले भनेको कुरा, हामीलाई नमन पर्ला उनीहरूले भनेको कुरा, र सबैले आफ्नो कुरा भन्न पाउनु पर्दछ। यदि भन्न पाएन भने प्रजातन्त्र कसरी हुन्छ? उदारताको आधार नै फरक मत हो, त्यो फरक मत व्यक्त गर्न पाउनुपर्छ भन्ने
आज यस कार्यक्रम स्थलमा राष्ट्रिय बाजागाजा सहित राष्ट्रिय धुनका साथ साथीहरू उत्साहपूर्वक यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
तपाईँहरूले भृकुटी मण्डप केन्द्रित कार्यक्रम गर्नुभएको थियो, तर सरकारले बल्खु पठाइदियो।
उहाँलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ।
सरकार डराएको हो अथवा तपाईँहरूको कार्यक्रम उच्छृङ्खल हुन थाल्यो भन्ने अवस्था हो?
सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
मैले अलिकति बुझिनँ त।
तपाईँको कार्यक्रम भृकुटी मण्डपमा थियो तर बल्खु पठाइदियो, यो अवस्था किन आयो?
राष्ट्रवादी साथीहरू र आजको हाम्रा स्वयंसेवक साथीहरूलाई मैले विशेष रूपमा अनुरोध गरिरहेको छु, कार्यक्रम स्थलमा सहज ढङ्गले यो कार्यक्रममा आइरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आम राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू र पार्टीका कार्यकर्ता साथीहरूलाई मिलाएर व्यवस्थापन सहित राखिदिनु हुन म अनुरोध गर्दछु।
अब हेर्नुहोस्, हामीले खोजेको ठाउँमा गर्न पाएनौँ, तर यहाँ भए पनि जहाँ भए पनि हाम्रो कुरा हामी राख्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी उदारतामा विश्वास गर्छ, प्रजातन्त्रमा विश्वास गर्छ, राष्ट्रतामा विचार गर्छ। हामी सबैले आफ्नो कुरा हुन पाउनुपर्छ भनेर भन्छौँ र त्यो सोच हामी सदा कायम राख्छौँ।
अस्मिता।
र धन्दा नगर्नु साथीहरू, हामीले भनेको कुरा हामी कायमै गरेर छोड्छौँ।
धेरै चुरपुर नगरे हुन्छ, अस्ति सिरपेच काटियो, अब घाँटी काट्न पनि बेर छैन भनिराख्नु भएको छ त ठुल्ठुलो नेताहरूले।
हो, त्यही भएर तपाईँले मलाई अहिले भनेको हामी पनि परि हामी गोली बोक्छौँ भनेर, किन भन्दाखेरि यस्तै कुराहरू नेताहरूले गरेको भएर हामी पनि अब गोली बोक्न पनि तयार छौँ। उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
होइन, तपाईँहरूको अस्ति तिन गुनेको जुन घटना थियो, कमान्डर साहब भाग्नुभयो भन्ने कुरा अहिले पनि यहाँ खोजी भइरहेछ।
कमान्डर भाग्नुभयो, पुलिसले भगायो होला नि, म चाहिँ भिजुअल चाहिँ हेर्नुहुन्छ कसले गएको भगायो के गर्यो भनेर।
दुर्गा प्रसाई
लाज सरम पनि लाग्दैन त्यो सरकारलाई। ल कमान्डर कहिले पनि भाग्दैन, कमान्डर बाहिर बसेर निर्देशन दिइरहेको छ। ल
दुर्गा प्रसाईले निर्देशन दिइरहेछ, सम्पर्कमा छ तपाईँसँग?
म अब दुर्गा प्रसाईको अभियन्तामा परिनँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार अब के अरे नेता परेँ। अब त्यो प्रश्नको चाहिँ उहाँहरूले चाहिँ सोध्नु होला।
है, तपाईँहरू पनि भिन्न भिन्न हुनुहुन्छ, एकजुट भएर लाग्न सक्नु भएको छैन अझैसम्म पनि।
हजुर, किन नलाग्नु, सँगसँगै छौँ। तर जेसुकै भयो भने तपाईँ घरको सदस्य के अरे बुवाले के भन्नुभयो त्यो त तपाईँलाई पो थाहा हुन्छ त। मेरो घरको बुवाले के भन्नुभयो मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ र?
अब प्रधानमन्त्री चाहिँ कसलाई बनाउने यति राजा आइहाल्यो भने?
प्रधानमन्त्री राजेन्द्र निले दिनु भएको छैन। आमाको के अरे भ्रष्टाचार गरेर खानु भनेको, आमाको रगत खानु भनेको हामी कसलाई बनाउने?
राजेन्द्र लिङ्गदेन नै हो।
ल अबको भविष्यको प्रधानमन्त्री को त? कसले चाहिँ गर्ला र देखाउँछ?
यही भिडबाट बालेन शाह भन्दैछ अघि।
अब बालेन शाहहरू आउनुहुन्छ, उहाँको पनि समय आउँछ, उमेर पुग्छ र त्यहाँ पुग्ने समय आइसकेपछि उहाँ पनि बन्नुहुन्छ। राजेन्द्र लिङ्गदेन,
थाइल्यान्डमा देख्नु भएन अस्ति कस्तो युवा हुनुहुन्छ प्रधानमन्त्री। युवाले अवसर पाउँदैन यो देशमा, नेपालमा। तपाईँहरू जस्तो
ल राजेन्द्र लिङ्गदेन बुढो हुनुभयो त। हामीले पनि युवालाई नै के अरे अवसर दिनुपर्छ, युवाले गर्नुपर्छ, युवा नै अगाडि बढ्नुपर्छ भनेर त लागिरहेको छौँ।
लगभग 60 त पुग्नुभयो होला।
60 वर्षको मान्छेको उमेर के अरे वृद्ध हुन्छ त?
अनि
कति 78 वर्षको बुढो, 77 पाउनु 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 78 वर्षको बुढो, 88 वर्षको बुढाहरू चाहिँ युवै भइरहने, भर्खर 55 57 वर्षको मान्छे चाहिँ बुढा हुने
35-40 वर्षको प्रधानमन्त्री हुँदैन यो देशमा। अब ज्ञानेन्द्र शाही जस्ता युवाहरू हुनुहुन्छ तपाईँको पार्टीमा।
होइन। उहाँले पनि पालो आएछ, उहाँले पनि के अरे आफ्नो योग्यताले भ्यायो, जनताले चाह्यो, कार्यकर्ताले मान्यो भने उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई कसले रोक्छ?
दुईजनाको मात्रै हो, निकाल्न पर्ने, अरूलाई पनि निकाल्न पर्ला नि त।
ए होइन, सबैको हामीले पनि हुँदैन। हामीले त अब के भन्दाखेरि हाम्रो उहाँ वरिष्ठ महामन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सभासद हुनुहुन्छ होइन, उहाँको त हाम्रो त कर्तव्य हो नि त उहाँको फोटो बोकेर हिँड्ने।
उपाध्यक्ष हुनुहुन्छ। हो।
तर उहाँ अरू अरूको पनि फोटो बोकेर हिँडिरहनु भएको छ। तर उहाँले यहाँ ल्याएर ल्याउनु भयो भन्दैमा हामीले अरूको त रिहाईको माग गरेकै छैन, अरूलाई हामीले मतलबै गरेको छैन भन्ने छ त? छैन नि।
तपाईँहरूले भने जस्तो त्यति नै शक्ति छ, त्यो पनि त्यति नै तागत छ भने चुनाव लडेर देखाउन, यसरी नाटक नदेखाऊ है भन्नुभएको छ है।
सुन्नुहोस्, हरेक परिवर्तनहरू चुनावबाट मात्र हुँदैन, चुनावबाट मात्र त्यो अनि हिजो राजसंस्थाका विरुद्धमा राजसंस्थालाई राम्रो गरेन भनेर गणतन्त्रवादीका सात दलहरूले हिजो आन्दोलन गरेको के का लागि हो?
चुनाव गर, दुई तिहाई ल्याऊ, हातले समातेर राजा लगेर नारायणटीमा राख्छु भनेर हुन्छ भन्नुभएको छ है उहाँहरूले।
उनीहरू चुनाव लड्न सक्दैनन्, त्यतिखेर चुनाव हुन्थेन भने यो कुरा के हो भने नितान्त यिनीहरूले चाहिँ जुन कुराहरू गरेका छन् यो उनीहरूको यो अस्ति त त्यो के अरे अब हाम्रो त्रिभुवन विमानस्थलबाट जसरी निर्मल निवाससम्म राजाले फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रका लागि र देशका लागि जुन अभिव्यक्ति प्रस्तुत गर्नुभयो त्यसका निमित्त आम देशभरि राष्ट्रवादी नेपाली जनताहरूले स्वागत गर्नुभयो र स्वागतका लागि त्रिभुवन विमानस्थलबाट निर्मल निवासमा गणतन्त्रवादीले के भनेका थिए? गृहमन्त्रीलाई के भनेको? 10,000 भनेको थिएन, लाखौँ मान्छे सडकमा निस्किएन। म त त्यही दिनमा गणतन्त्र समाप्त भइसकेको जस्तो लाग्छ। त्यही दिनमा गणतन्त्र थामकोट काटिसकेको थियो। अब हामी अहिले खालि यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो नेतालाई रिहा गर्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी गर्ने आन्दोलन वैशाख 7बाट जुन निर्णायक आन्दोलन, जुन शक्ति प्रदर्शन, जबकि गणतन्त्रलाई यो देशबाट मुलुकबाट हटाउने आन्दोलन गर्दैछ, त्यो नेतृत्व गर्नका लागि आज यो मास उपस्थित भएको हो।
यो तिनकुनेको घटनाले गर्दा यो मास अलिक कम भएको हो, तपाईँहरूले महसुस गर्नुहुन्छ?
र अर्को यो सुन्नुहोस् न, केही पनि कम भएको छैन। विशाल दसौँ हजार बिसौँ हजारको उपस्थित तपाईँ यो देख्नुहुन्छ।
खाली छ त।
अझै मान्छे आउने क्रम जारी छ, अझै जारी छ। तपाईँले यो जुन खाली भन्नुभएको छ, यो त धेरै मान्छेलाई हेर्नुहोस्, तपाईँले पछाडि हेर्नु, मञ्च पछाडि अगाडि हेर्नुहोस्, यो सबै दर्शकहरूको एउटा आन्दोलनकारीकै नेतृत्व, राष्ट्रवादीको नेतृत्व। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, जसरी अस्ति तिनकुनेमा गणतन्त्रवादी सरकारले र गृहमन्त्रीलाई जसरी असुर ग्यास हान्ने जुन आदेश दियो छ नि, म भन्न चाहन्छु यो गृहमन्त्रीलाई, म यो प्रहरी महानिरीक्षक आइजिपीलाई भन्न चाहन्छु, आइजिपीले भोलि रिटायर हुनुपर्छ। देशका निमित्त बन्दुकका नालहरू आज जनताको बुढीमा होइन, गणतन्त्रवादी भ्रष्टाचारी विरुद्धका विदेशी दलालका विरुद्धमा बुढीमा हान्ने बन्दुकको नालहरू आज सर्वसाधारण जनताको बुढीमा, पत्रकारको बुढीमा, आज सर्वसाधारण युवाको बुढीमा हानेको छ। गृहमन्त्री कैलाली कञ्चनपुरको आफ्नो निर्मला पन्त आज बलात्कारबाट हत्या भएको आज कैयौँ वर्ष बित्यो, कैयौँ प्रधानमन्त्री चेन्ज भए नेपालमा, गृहमन्त्री चेन्ज भए। आज त्यही जिल्लाको गृहमन्त्री जहाँ निर्मला पन्तका आमा बुबाले भोट हालेर बनेको गृहमन्त्री आज निर्मला पन्तलाई न्याय दिन नसक्ने र निर्मला पन्तका हत्यारालाई पत्ता लगाउन नसक्ने यो गृहमन्त्रीले असुर ग्यास हान्ने छुट छैन, देशलाई हिंसामा धकेल्ने छुट छैन। र म आइजिपीलाई त्यही भन्न चाहन्छु, तपाईँ राष्ट्रका निमित्त सुरक्षा दिनुहोस्। कुनै गणतन्त्रका एकजना केपी ओली प्रचण्ड शेरबहादुरको पक्षमा होइन, देश र राष्ट्रका पक्षमा शान्ति सुरक्षा काम गर्न म गृहमन्त्री र नेपाल सरकार र आइजिपीलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
तर उनीहरूले के हो भने आफ्नो स्वार्थको काम मात्रै बढी भयो, त्यसले गर्दाखेरि यो तन्त्र काम छैन, यो विफल भयो। त्यही भएर हामीलाई राज संस्था अनिवार्य जरुरी छ, हिन्दू राष्ट्र चाहिन्छ, प्रदेश खारेज हुनुपर्छ भन्ने हाम्रो माग छ।
यो गणतन्त्रले गर्दाखेरि राम्रा राम्रा अहिले जसरी हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छेहरू आएको छ भने हर्कजीले भन्नुभयो यदि राजतन्त्र भएको भए म आउँथे कि आउँदैन थिएँ भनेर हर्कजीले भन्नुभएको छ।
योभन्दा राम्रो आउँछन्, ए बा, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो सिस्टम लागू भइदियो भने त्यस्ता बालेन त कति आउँछन्, आउँछन् नि, आउँदैनन् ल भन्नु त आउँछन्, तर अवसर पाएको छैनन्।
पार्टीतिर छिरेछन्, पार्टीका ठुला नेताहरूले टाउकोहरूले उनीहरूलाई दमन गरेर राखेको छ। तर स्वतन्त्र तरिकाले निर्वाचित हुन पाइयो भने त जो कोही पनि हुन सक्छ नि त, फल्ना फल्ना भन्न परेन, जनताले चुन्छन् को भन्ने भन्छन् त्यही हुन्छ। यसको लागि दुईमा
के बालेन शाह पनि राजावादी हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कोही केही वादी हुन परेन, तर यो राष्ट्रवादी हुन पर्यो, राष्ट्रवादी हुन पर्यो।
राजा प्रेमी भनौँ,
जनताले जसलाई चाहन्छन् उसलाई हामी स्वीकार्छौँ। अब गणतन्त्रवादी कसरी हुन्छन् भने के, जुन देशको धर्म संस्कृति बेच्छन् त्यही कुरामा खुसी हुन्छन्, आफ्नो पार्टी मात्रै हेर्छन्, अनि त्यो के को लागि हो त नि त्यो ल भन्नु त?
गणतन्त्रवादी त राष्ट्रवादी होइनन्।
व्यक्तिगत स्वार्थको लागि, आफ्नो परिवारको भुँडी भर्नलाई, सम्पत्ति जम्मा गर्नको लागि मात्रै हो जस्तो मलाई लाग्छ है।
किन रिसाइराख्नु भएको छ तपाईँ अहिलेको नेताहरूसँग? गणतन्त्रवादी काम छैन भनिराख्नु भएको छ।
अब यो गणतन्त्र आउँदाखेरि तपाईँलाई वास्तवमा भन्दाखेरि मेरो भर्खर बिहे भएको थियो, अब अहिले मेरो छोरो 20 वर्ष भयो,
भर्खर बिहे भएर 20 वर्ष भयो छोरो।
20 वर्ष भयो। गण जस्तो आएर बिहे भएर जेठो छोरो जन्मेको बेला के अरे अहिले गणतन्त्र आएको, अहिले 20 वर्ष भएर लठाङ्ग्रो भएर बेरोजगार भएर काहीँ काहीँ नगरी घर बसिरहेछ। सायद तपाईँले त अब एउटा अलिकति पत्रकार एउटा गर्नुभएको भएर एउटा प्लेटफर्म पाउनुभएको होला। तपाईँ जस्तो युवाहरू कति खाडीमा छन्, कति बेरोजगार छन्, कति के के गरिरहेछन्, तपाईँले पनि बुझ्नु।
छैन। राजतन्त्र आएपछि त्यो सबै तपाईँले भनेको जस्तो होइन, बेरोजगारका समस्याहरू अब समृद्धिको होइन बाटोमा अगाडि बढ्छ त्यो देश।
अब 20 वर्ष 17 वर्ष लगाएर खत्तम गरेका यी राष्ट्रघाती नेताहरूले तपाईँको राज संस्था आउँदैमा तुरुन्तै फर्किन्छ भनेर म कसरी भन्ने? समय लाग्छ। तर 5 वर्ष कुनै सुशासन आउँछ, त्यसको 5 वर्ष कुनै समृद्धि बन्छ, त्यसमा पनि भएन भने अनिखेर आएर मलाई सोध्नुहोस्, समय त लाग्छ नि। बिगारेको 17 18 वर्ष 20 वर्ष लगाएर बिगारेको देश त्यसलाई मिलाएर सबै कुरो ठाउँमा ल्याउनलाई समय लाग्दैन। त्यो समयलाई 10 वर्ष दिन्छु म। 5 वर्षमा समृद्धि के अरे सुशासनमा फर्किन्छ देश, त्यसको 5 वर्षपछि समृद्धिमा जान्छ देश।
आज यहाँ फोहोर गर्नुहुन्छ कि हुन्न तपाईँहरूलाई? आज पनि पत्र आउला है बालेन शाहको।
होइन, उहाँको पत्र आउनु हामीले फोहोर गऱ्यौँ भने हामी सफा गरिहाल्छौँ। त्यही पनि के त्रुटि भएछ भने अब सजाय त भोग्नै पर्यो। हामी सजाय भोग्नलाई गल्ती गरेको छ भने सजाय भोग्नलाई हामी पछि पर्दैनौँ।
अस्तिको पत्र गएको तपाईँहरू पोजिटिभ हुनुहुन्छ त्यसो भए?
होइन, हामीले त गल्ती गऱ्यौँ, अब तोडफोड भएछ, बालेन शाहज्यूले अब पत्र काट्नुभयो, अब हामीले कर्तव्य के अरे सही भनेर अब उहाँले हामीलाई पत्र काटिसकेपछि त हामीले त आफ्नो कर्तव्य पुरा गर्नु पर्यो। हामीले आफ्नो कर्तव्य पुरा गरेको, उहाँले सही गर्नुभयो कि बेठिक गर्नुभयो त्यो त बालेन शाहलाई थाहा होला।
हुन्छ, हस् हस्।
हस् त, धन्यवाद।
नमस्कार, नमस्कार सर।
नमस्कार।
राजा पनि चाहियो, निकाल्न पर्यो नेताजीहरूलाई होइन त जेलबाट, थुनाबाट।
अनि होइन,
अब तपाईँको पार्टीहरूले होइन जसरी अहिले यो सडकमा मुद्दा उठाइराख्नु भएको छ, अरू पार्टीले तपाईँहरूको पार्टी फरक भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीमा नि युवाहरू त्यति साह्रो देखिँदैनौँ। ज्ञानेन्द्र शाही एकजना आउनु भएको छ, तपाईँहरू जस्तो युवाहरूले चान्स पाउने कि नपाउने यो पार्टी?
अनि म के 60 वर्ष बुढा हो? उहाँहरू 60 वर्ष बुढा हो, उहाँहरू 60 वर्ष बुढा होइन।
प्रधानमन्त्री बन्यो भने तपाईँलाई बनाउनुहुन्छ यो पार्टीले?
सुन्नुहोस्, हामीले यो देशमा प्रधानमन्त्री चलाउने हैसियत युवाहरूसँग छ। यो देशको कार्यकारी प्रधानमन्त्री फेरि प्रधानमन्त्री मात्रै होइन, हामीले बनाएका छौँ राष्ट्रपतिको ठाउँमा राष्ट्र संस्था, जहाँ देशमा राजा हुँदैन, जुन राजा बिनको मुलुक हुन्छ। आज हेर्नुहोस् न, एकजना मास्टर डिग्री पास गरेको विद्यार्थी देशको दक्ष जनशक्ति अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा चाहिँ देश मुलुक अन्य खाडी मुलुकका जुन 20,000 25,000 तलब खानका लागि मास्टर डिग्री पास गरेको विद्यार्थी जान्छ, तब ऊ विदेश पुग्छ, गणतन्त्र मुर्दाबाद भन्छ। तर यहाँ आउँदासम्म गणतन्त्र जिन्दाबादै भन्छ फेरि। जब त्रिभुवन विमानस्थलबाट टिकट काट्यो रोजगारका निमित्त, तर राज संस्था जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्न पुग्छ। यो किन भन्दाखेरि जहाँ राजा हुने देशमा उनीहरू पुग्छ नि, मुलुकका राजा भएका देशमा आज विकास हेर्नुहोस् त, यो देशमा राजा आए भन्दा पछिको विकास के भएको छ मलाई देखाउनुहोस् त। राजा महेन्द्रले गरेका विकासका मोडालिटी बाहेक अरू के भएको छ?
गाउँ गाउँमा सिंहदरबार पुगे, पिच भयो, बाटो पक्की भयो भनेर भनिराख्नु भएको छ उहाँहरूले।
हो, गाउँ गाउँमा सिंहदरबार पुगे। अहिले पनि हामीले बनाएको छौँ जहाँ आज 7वटा प्रदेशमा यो राज्यलाई विखण्डन गर्ने।
बालेन शाह, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेहरू आउन पाए भनेर भन्नुभएको छ उहाँहरूले।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, हर्क समाङ मात्रै होइन, म पनि आउने हो, म पनि चुनाव लडेको मान्छे हो। म मेरो गाउँपालिकामा दुईचोटि चुनाव लडेको मान्छे हो। 74 79मा मैले हानेर पुगेँ। तर कुनै बेला समय आए जितौँ न, हामीलाई स्थानीय सरकारलाई बलियो बनाउने, प्रदेश सरकारलाई खारेज गर्नुपर्छ भनेका छौँ। आज प्रदेश सरकार, त्यो प्रदेश सरकार आज भ्रष्टाचारको अखाडा बन्यो, केन्द्र बन्यो। आज गाउँ पालिकामा भ्रष्टाचारको केन्द्र त्यो संरक्षण केन्द्र आज प्रदेश बनेको छ, त्यसलाई खारेज गर्नुपर्छ। 40 करोड मेरो गाउँपालिकामा बजेट खाली जान्छ भने प्रदेश खारेज गरेर 1 अरब रुपियाँ जाने गरेर स्वास्थ्य, शिक्षा, खानेपानी सबै आधारभूत आवश्यकताहरू निःशुल्क जनतालाई प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
आज यो आन्दोलनमा कमान्डरको पनि खोजी भइरहेछ। अस्ति तिनकुनेको कमान्डर दुर्गा प्रसाईज्यूको कता लगेको हो तपाईँहरूले?
दुर्गा प्रसाई घरमै सुन्नु भएको छ, तपाईँ जानुभएको छ?
घरमै सुत्नु भएको छ, सुतिरहनु भएको छ, उहाँले आयोजना योजना मिलाइरहनु भएको छ, अबको आगामी आन्दोलनको रणनीति गरिरहनु भएको छ।
सुत्नु भइरहेछ, प्रहरीले त खोजिरहेछ यहाँ।
कोही गएको छ, घरमा गएको छ, किन सटाउन नआउने?
फेरि आउनुहुन्छ उहाँ सडकमा, फेरि सडकमा आउनुहुन्छ उहाँ।
कसले के गर्ने? नेपालको संविधानलाई टेकेर जनताको आवाज उठाउन नमिल्ने? प्रचण्डले जस्तो 5000 मान्छेको जिम्मा मारेको मैले लिएँ भनेर के चाहिँ त्यो टुडी खेलबाट के अरे त्यो खुल्ला मञ्चबाट उद्घोष गरेको मान्छेहरू हो उहाँहरू। दुर्गा प्रसादले मान्छे मारेको छ, राजेन्द्र लिङ्गदेलले मान्छे मारेको छ, धवल शमशेरले मान्छे मारेको छ।
कतिपय राप्रपाकै साथीहरूले कमान्डर चाहिँ ठिक भएन भनिराख्नु भएको छ है फेरि।
सुन्नुहोस् न, विभिन्न व्यक्तिगत विचार हुन्छन्, तर यो नेतृत्व जो जसले गरिरहनु भएको छ सतर्क ढङ्गबाट यो विचारलाई स्थापित गर्ने ढङ्गबाट सबै अगाडि बढिरहनु भएको छ। तर सरकारले दमन गरेको छ। यसका विरुद्धमा आज 5000 युवा अबको आन्दोलनमा 5000 युवा अग्रस्थानमा रहेर, अग्रमोर्चामा रहेर त्यो आन्दोलन अगाडि बढ्छ। तपाईँले हेर्नुहोस्, गणतन्त्रवादीका नायकहरूलाई म भन्न चाहन्छु, आजैका बेलुकादेखि देशमा राष्ट्र संस्थालाई पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने लगायतका कुराहरू जे छन् नि आजैदेखि बहस गर्दा सुरु हुन्छ। नतर वैशाखको पहिलो हप्तादेखि बङ्गलादेश हुनसक्छ। केपी शेरबहादुर माधव यी जो जो झल्लोहरू छन् नि प्रचण्ड, यिनीहरूले अहिलेदेखि टिकट काट्दा हुन्छ।